So hello and namaste to everyone. Welcome to my wonderful vine. आहा, सो म चाहिँ रेडी भएँ है, रेडी सेडी भएँ। अब हामी जाँदैछौँ मामा घर फेरि नुवाकोट। नुवाकोट जानलाई चाहिँ हाम्रो यही एउटा ह्यान्डसम भाइ छ, अनि अर्को हाम्रो शिवु साथी जाने हो त्यहाँनिर पौडी सौडी खेलेर।
पागल हो, पागल हो।
सो अब हामी चाहिँ निस्किन्छौँ यहाँबाट, निस्केर अब हेरौँ। ए तेरो पागल हो। ल अब बाँकी बिस्तारै बिस्तारै गर्दै जान्छ है त। डेन्जर रहेछ घाम चाहिँ। हामी चाहिँ निस्क्यौँ। यो एउटा छ, यो एउटा, यसलाई चाहिँ घरि के अरे क्याप लाउनु पऱ्यो अरे, हाइलाइट गर्नु पऱ्यो अरे, नाक छेड्नु पऱ्यो अरे, यो भन्छ त्यो भन्छ, उल्का राछामा गर्छ।
यही त होइन एज भन्नु न,
त्यही त हो एज होइन।
हाम्रो शिव साथी हिरो भएर आइपुगेको छ केटो।
के गर्नु यस्तै त हो।
अनि म चाहिँ यस्तै ट्यापे जस्तो होइन, बिचक पारामा हिँडेर छु।
यहाँबाट बाटो पनि छ।
अब सर जाने हो, अनि बाँकी कुरा त्यहीँ गएपछि थाहा भइहाल्छ के के हो। कलर लाउनु पऱ्यो रे यसलाई कपालमा। यो चाहिँ मेरो साथी हो, यो तिनचुलीमा छ ठ्याक्कै, तिनचुलीको ठ्याक्कै पिपल बोर्डकै अपोजिटमा छ एउटा कपाल काट्ने ठाउँ छ। साथीको न्यू सञ्जय लेडिज एन्ड यो हो, यो मेरो साथी जस्तै भएर।
टाउको पुरै होइन
यता हेर त, खुब कलर लाउनु परेको यस काममा आएका। अब कलर सलर लाउने, अनि कलर लगाएर त्यसपछि यताबाट हिँड्ने हो। अनि त्यसपछि सामाखुसी, यहाँबाट टेम्पो चढेर सिधै चाबेल, चाबेलबाट सामाखुसी, सामाखुसीबाट नुवाकोट सरर लाएर। ल बाँकी अहिले म गर्दै गर्छु, हामी एकछिन चिया खाएर आउँदैछु है त। जस अहिले यहाँ पुरानो जङ्सन उतापट्टि थियो, अहिले सरेर यतापट्टि छ। सो हामी यहाँनिर बसेर एकछिन चिज खाँदैछौँ। त्यो अर्को भाइ चाहिँ कपालमा कलर लाउने रे भन्न थालेर अनि कलर लाउँदै बसिरहेको छ। कलर लाओस् बसोस्, अब हामी एकछिन कुरुन्जेले खाऊँ।
गाइज होइन। अहिले चाहिँ मैले यो कलर लगाइसकेँ, अब एकछिनमा यो खोलेर धोइन्छ होइन, त्यही हो।
अनि हिरो अनि गाउँ जाने
अनि हिरो त्यसपछि पागल हो
कलर लाउनु परेको अरे। अब यतिखेर टाइम न बेटाइमको कलर लाउनु परेको छ। अहिले कति बज्यो? 12:30 भइसक्यो। अब कतिखेर निस्किने के गर्ने केही थाहा छैन। यसलाई खुब यतिखेर कलर लाउनु परेछ। मैले भनेको पर्दैन पर्दैन भने मान्दैन, के गर्नु, यस्तो छ गाह्रो हो।
रिसाएको।
ए तँलाई किन लाउनु पऱ्यो कि अहिले? ए सालालाई त वाक्क भइसक्यो, म कुर्दा कुर्दै थाकिसकेँ। गाह्रो छ गाह्रो छ। म हिरो
ल मैले त यो पुस्नीको त अनि भिडियो गर्नु बिर्सिराखेँ, सब भिडियो भइसक्यो नि।
पर्दैन। अब जाने हो तर चाबेलसम्म, अनि त्यहाँबाट फेरि कहाँसम्म रे? ओ सामाखुसीसम्म। आहा, सामाखुसीबाट इभी एन्ड then Nuwakot. वाह, यो चाबेलमा ओर्लियौँ टेम्पोबाट। सो यहाँबाट फेरि अर्को गाडी चढेर सामाखुसी, अनि सामाखुसीबाट चाहिँ फेरि अर्को गाडी चढेर गाउँ जाने। रमाइलो छ, घुम्ने न कहिलेकाहीँ घुम्नुपर्छ। अन्त घरमा बस्दा बस्दा वाक्क लाग्यो कि कामसाम पनि छैन, अनि त्यसै हो, कामसाम नभएपछि के गर्ने गर्ने भइरहेको थियो। अब निस्किदिउँ न यसो घुम्दिउँ फिर्दिउँ भनेर निस्किहालेँ। आहा, अब यहाँबाट च्याटो लाएर जाने हो सामाखुसी। यो त उता कपनतिर जाने टेम्पो हो, बस चढेर जानुपर्छ उता सामाखुसीसम्म जाने। अनि त्यहाँबाट इभी टु नुवाकोट। सो बसमा चढ्यौँ। हाम्रो शिव साथी चाहिँ ठिक छ नि, एक्साइटेड? ठिक छ ठिक छ। हाम्रो अर्को यहाँ हिरो भाइ कलर सलर गरेर आहा, एउटा बस, त्यहाँबाट इभी काम छ। सो हामी चाहिँ चढ्यौँ इभी, हाम्रो शिव साथी, हाम्रो अंश भाइ। सो अब हामी यहाँबाट लाग्नेछौँ, निस्क्यौँ। अब यहाँबाट चाहिँ हामी सरर लाएर हावा आयो सरर लाएर मजा आइरहेछ।
जाने हो सर लगाएर। गर्मी छ भन्ठानेको त यहाँ त पुरै कुहिरै कुहिरो छ, के छ के छ, डेन्जर रहेछ। अब एकछिन ब्रेक, चिसो खाने ब्रेक होइन। भाइ कस्तो भइरहेछ त? रमाइलो भइरहेछ?
बवाल बवाल छ बवाल।
एकछिन चिसो खाने हो यहाँ। यसलाई मोमो खानु पऱ्यो अरे फेरि। यो चाहिँ हाम्रो हिरोलाई के के मन लाग्छ के गर्ने यस्तो। यो शिव साथी यहाँ छ, यसो अलिअलि काँचो कुचो खाइदिउँ भनेर एकछिन खाइदिउँ गाइदिउँ। यो चस्मा चाहिँ न्यु म्युको हो होइन, मलाई चस्मा गिफ्ट गरेर ल न्यु म्यु। म यसरी नै लाएर म सबै ठाउँमा प्रचार गर्दै हिँड्छु ल। निस्कियौँ फेरि खाजा खाएर अब च्याट लाएर जाने हो। पानी पर्छ, मौसम त गर्मी छैन यता त झन् शीतल पो छ हौ पानी परेर। तर होइन यो माथि माथि भएर चाहिँ पानी पऱ्यो हो। अब तल जान्छौँ नि, तल गएपछि गर्मीले मर्नुहुन्छ। यस ठिक छ अहिले सर हिँड्दै गरौँ न। आइपुग्यौँ जस मित मम्मीको घरमा। अहिले पानी पर्न आँटेर चाहिँ परि पनि सकेँ।
विदेश जानलाई निका पठाइदियो।
अब यहाँ बसेर एकछिन चिसो खाने, चिसो खाएर बस्ने हो टक्क। अब लाग्ने पानी हेर्नु, उहाँदेखि पानी परेर मस्त आइरहेछ, पानी परिरहेछ डेन्जर। अब यहाँबाट हामी लाग्नेछौँ। हामी पुग्ने भनेको त्यो डाँडामा हो, अघि भनिसकेँ नि होइन। यस अब त्यहाँबाट पुग्नेछौँ। सर अब लाग्ने वा है त। ओके। ए उकालो उकालो हिँड्दा कस्तो लाग्थ्यो केटा?
Oh my God.
खाने भने
ए म त उल्का राजामा भइसक्यो, यस्तो उकालो।
त्यो भाइसँग होला नि।
अझै माथि जानुपर्छ होइन। ए क्याङल्याङ क्याङल्याङ गरेर केरा फटाङ गर्न थालिसक्यो। जाउँ उकालो जाउँ। अहिले म घर पुगेपछि म गर्छु ल, अब म गर्दिनँ धेरै, वाक्क लाग्यो मलाई त। आहा उसु हाम्रो मामाहरूको चाहिँ यहाँ धानहरू काम हुँदै थियो, सकिसक्यो सबै। हाम्रो भाइले दुई चार बोरा माथि पुऱ्याइसक्यो अनि जे सबै सकिसक्यो होइन। सकेर पनि यहाँनिर पनि लगाइसकेको छ है।
यो पनि होइन
यो त अब धान बिटा लाउने बेला भयो नि त। अब यो बिटा लगाइसकेपछि अब एक महिना जति पछि त यो पानी सानी झरिसरी पर्छ नि त, त्यसपछि फेरि धानको खेती सुरु भइहाल्छ।
होइन जुन दाइको ठाउँबाट त यस्तो बवाल बवाल ऊ त्यहाँ होइन योभन्दा
हेलो हेलो, कहाँ हो?
यता यता।
नमस्ते मा।
नमस्कार।
किन चाहिँ यस्तो त अनि आउनु न यसो बाहिर आउनु टक्क लाएर।
यहाँ पिठो लाएर अनि त्यहाँबाट हो भैँसी पानी लाएर मलाई गाह्रो भएर अनि बसेको छु।
माइजू ए ल ल म यहीँ हुन्छु है, ल म आइहाल्छु माथि है त। अहिले हजुर भर्खर भर्खरै। कहाँ हो बत्ती देखाउनु खोइ, हाम्रो माइजू कहाँ पो हो? हाम्रो माइजू कहाँ हो भने? कहाँ हो? भैँसीले पानी दिइरह भन्थ्यो। ओहो मेरो माइजू, नमस्ते माइजू, नमस्ते माइजू, नमस्ते नमस्ते म नमस्ते। टट्टो जा टट नमस्ते माई, खुट्टा ढोक्यो क्या अरे क्या आज?
रोक्दैछ त यसरी। भाग्यमानी भयो, विश्वास आयो होस्।
हाम्रो माइजू, वा। ल आजको लागि चाहिँ यति मात्र गरेँ त। ल good night, bye bye, have a sweet dream है त।